पहिलो पटक राष्ट्रपति निर्वाचित हुँदा डोनाल्ड ट्रम्पले तल्लो र माथिल्लो सदनमा अल्पमतमा रहँदा पनि 15 लाख आप्रवासीलाई देश निकाला गर्न सफल भएका थिए। यसपटक उनी दुवै सदनमा बहुमतसहित शक्तिशाली राष्ट्रपतिका रूपमा निर्वाचित भएका छन् र उनको प्राथमिक काम नै आप्रवासीहरूलाई देश निकाला गर्नु रहेको छ। यो उपक्रममा इलेक्ट्रोनिक डाइभर्सिटी भिजा EDV भर्नेहरू पनि प्रभावित बन्ने लगभग पक्का पक्की नै छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि त्यहाँको काङ्ग्रेसलाई डाइभर्सिटी भिजा लोटरी कार्यक्रम अन्त्य गर्न आह्वान गरेका थिए। यो कदम उनले न्युयोर्क सहरमा भएको आक्रमणका संदिग्ध व्यक्ति 7 वर्षअघि सोही कार्यक्रम मार्फत अमेरिका आएको रिपोर्टहरू आएपछि चालेका थिए। उक्त आक्रमणमा 8 जनाको ज्यान गएको थियो। आजदेखि म डाइभर्सिटी लोटरी कार्यक्रम अन्त्य गर्ने प्रक्रिया सुरु गर्दैछु, ट्रम्पले आफ्नो मन्त्री परिषद बैठकमा भनेका थिए। म काङ्ग्रेसलाई यो कार्यक्रम हटाउन तत्काल काम गर्न आग्रह गर्नेछु। डाइभर्सिटी आप्रवासी भिसा कार्यक्रम, जसलाई ग्रीन कार्ड लोटरी पनि भनिन्छ, यसले कम आप्रवासन भएका देशहरूबाट 55,000 आप्रवासी भिसा प्रदान गर्छ। आवेदन दिन चाहने व्यक्तिले निश्चित योग्यताहरू पुरा गर्नुपर्छ र छनौट कम्प्युटरद्वारा गरिने एक अनियमित ड्र्याङ मार्फत गरिन्छ। यो पहिलो पटक होइन जब ट्रम्पले उक्त कार्यक्रम अन्त्य गर्न आह्वान गरेका थिए। Reforming American Immigration for Strong Employment RAISE ऐन, जसलाई ट्रम्पले समर्थन गरेका थिए, यसले यो कार्यक्रम हटाउने प्रस्ताव राखेको थियो। सो प्रस्तावले कानुनी आप्रवासनलाई व्यापक रूपमा कटौती गर्नुका साथै ग्रीन कार्डका लागि आवेदनहरू छनौट गर्ने अङ्क आधारित प्रणाली लागू गर्ने लक्ष्य राखेको थियो। ट्रम्पले डाइभर्सिटी भिजा लोटरी कार्यक्रम हटाउन चाहेको भए पनि काङ्ग्रेसले यसलाई पारित गर्ने वा नगर्ने छुट्टै प्रश्न बन्थ्यो। तर यसपटक काङ्ग्रेसमा पनि ट्रम्पको रिपब्लिकनको बहुमत भएका कारण केही खास निर्णय हुन सक्ने पूर्वानुमान गर्न सकिन्छ। विगतमा पनि यो कार्यक्रम हटाउने प्रयासहरू गरिएको थियो, तर यसले जीवित नै रहन सफल भएको छ। ट्रम्प फेरि राष्ट्रपतिमा निर्वाचित भएपछि आप्रवासीको छटपटी कम भएको छैन। नोभेम्बर 5मा निर्वाचन सकिएपछि डोनाल्ड ट्रम्प विजयी भएका थिए। 47 वर्षीय नोराले निकै छटपटाएर रात बिताइन्। उनी विगत 24 वर्षदेखि संयुक्त राज्य अमेरिकामा बस्दै आएकी छन्। उनका दुई छोरी पनि छन्। दुवै छोरी अमेरिकी नागरिक हुन्। तर निकारागुवामा विनाशकारी आँधी आएपछि अमेरिका आएकी नोरा अहिलेसम्म सरकारी अभिलेखमा परेकी छैनन्। मेरो निन्द्रा हराएको छ, म निदाउन सक्दिनँ, डर फेरि जागेको छ, उनले बीबीसीसँग भनेकी थिइन्। आफ्नो आप्रवासन सम्बन्धी आफ्नो अवस्थाका कारण उनले आफ्नो वास्तविक नाम नखुलाइदिन पनि अनुरोध गरेकी छन्। ट्रम्प व्हाइट हाउस फर्किएसँगै नोरालाई नयाँ राष्ट्रपतिले आफ्ना चुनावी वाचा अनुरूप अनुमति बिना अमेरिका बसेका दशौं लाख आप्रवासीहरूलाई देश निकाला गर्छन् कि भन्ने चिन्ता थियो। हाम्रो देशको इतिहासमा हामी अहिलेसम्मकै विशाल देश निकाला गर्दैछौँ, हालै आयोजित एक पत्रकार सम्मेलनमा ट्रम्पले भनेका थिए। उपराष्ट्रपति पदमा निर्वाचित जेडी भान्सले एबीसी न्युजसँगको एउटा ताजा अन्तर्वार्तामा त्यसबारे केही स्पष्ट पार्दै भनेका थिए, 10 लाखबाट सुरु गरौँ, त्यसपछि हामी अझ अघि बढ्न सक्छौँ। यद्यपि विज्ञहरूले यस्तो व्यापक अभियानले ठूला कानुनी र व्यवस्थापकीय समस्या खेप्नुपर्ने सामना गर्ने बताएका छन्। अमेरिकाको गृह मन्त्रालय र प्यू रिसर्चको ताजा तथ्याङ्क अनुसार सन् 2022सम्म अमेरिकामा झन्डै 1 करोड 10 लाख अप्रमाणित आप्रवासीहरू रहेका छन्। उक्त सङ्ख्या अमेरिकाको कुल जनसङ्ख्याको झन्डै 3.3% हो। सन् 2005 यता उक्त सङ्ख्या तुलनात्मक रूपमा स्थिर छ। यद्यपि प्यूले आधिकारिक तथ्याङ्कमा केही पक्ष प्रतिबिम्बित हुन नसक्ने चेतावनी दिएको छ। यो तथ्याङ्कमा क्युबा, भेनेजुएला, हाइटी र निकारागुवाका मानवीय आधारमा अनुमति पाएका 5 लाख आप्रवासीहरूसँग सम्बन्धित विवरण छुटेको हुन सक्छ। धेरैजसो अप्रमाणित आप्रवासीहरू लामो समयदेखि अमेरिकामा बस्दै आइरहेका छन्। तीमध्ये झन्डै 80% मानिस अमेरिकामा एक दशकभन्दा बढी समयदेखि बस्नेहरू छन् र झन्डै आधाजसो मेक्सिकोका छन्। त्यसपछि ग्वाटेमाला, एल साल्भाडोर र होन्डुरसका छन्। उनीहरू मुख्यतः 6 राज्यमा केन्द्रित छन्: California, Texas, Florida, New York, New Jersey र इलिनोई। कानुनी मामला निरूपण गर्ने अप्रमाणित आप्रवासीहरूसँग कानुनी प्रक्रिया अनुसरण गर्ने र त्यति बेलासम्म आफूसँग राम्रो व्यवहार गरिनुपर्ने अधिकार हुन्छ। त्यसमा देश निकाला हुनुअघि अदालतमा सुनवाई गर्नुपर्ने व्यवस्था छ। देश निकाला गर्ने सङ्ख्यामा ठूलो वृद्धि गर्न आप्रवासन सम्बन्धी विषय हेर्न न्यायिक प्रणालीमा व्यापक विस्तार गर्नुपर्ने हुन्छ। उक्त प्रणाली अहिले नै उच्च चापमा रहेको छ। धेरै आप्रवासीहरू इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसीका कर्मचारीहरूसँग सोझै नभेटिकनै कानुन कार्यान्वयन गराउने स्थानीय निकाय मार्फत देश निकालाको प्रक्रियामा परेका छन्। यद्यपि धेरैजसो ठूला अमेरिकी सहर र काउन्टीहरूमा कानुनले आइसिई र प्रहरीको सहकार्यमा रोक लगाएको छ। ट्रम्पको अभियानले त्यस्ता सुरक्षित सहर विरुद्ध कारवाही थाल्ने वाचा समेत गरेको छ। तर अमेरिकाका स्थानीय राज्य र सङ्घीय कानुनहरूका कारण उत्पन्न जटिलताबाट अप्ठ्यारो परिस्थिति बनेको छ। माइग्रेसन पोलिसी इन्स्टिच्युट MPI नामक थिङ्क ट्याङ्कमा कार्यरत नीति विश्लेषक क्याथलिन बुस जोसेफले आइसिआई र स्थानीय अधिकारीहरूको सहकार्यमा जोड दिँदै त्यो ठूलो सङ्ख्यामा आप्रवासीहरूलाई देश निकाला गर्ने योजनाका लागि महत्त्वपूर्ण हुने बताइन्। स्थानीय कानुन कार्यान्वयनकारी निकायहरूले सहयोग गरे भने आइसिईले उनीहरूलाई खोजिरहनुभन्दा सिधै जेलबाट समाउन सजिलो हुन्छ। तर बुस जोसेफका अनुसार ट्रम्पले थाल्ने सामूहिक देश निकालालाई धेरैले सहयोग गर्ने छैनन्। उनले फ्लोरिडाको ब्रोवर्ड र पाम बीच काउन्टीका कानुन कार्यान्वयन गराउने निकायमा घोषणापत्रबारे उद्धृत गर्दै तिनले त्यस्तो काममा सहायता गर्ने कर्मचारी नपठाउने जनाएको बताइन्। सामूहिक देश निकालाको योजना विरुद्ध तत्कालै अध्यागमन र मानवाधिकार पैरवीकर्ताबाट मुद्दा पर्ने सम्भावना छ। यद्यपि सन् 2022 को सर्वोच्च अदालतको एउटा आदेशले मुद्दा चलिरहेको छ भने पनि अध्यागमन सम्बन्धी कामलाई निरन्तरता दिने अनुमति प्रदान गरेको छ। सरकारले वैधानिक रूपमै त्यस्तो कारवाही थाल्यो भने पनि सरकारी निकायहरूले अमेरिकाको सीमा र देशभित्र पनि ठूलो व्यवस्थापकीय चुनौती खेप्नुपर्नेछ। बाइडेन प्रशासन सीमामा पक्राउ परेका मानिसहरूलाई फिर्ता गराउन केन्द्रित भयो। गत दशकमा अमेरिकाभित्र देश निकाला भएका आप्रवासीहरूको वार्षिक सङ्ख्या 1 लाख जना भन्दा कम छ। यसअघि ओबामा प्रशासनको समयमा त्यो सङ्ख्या वार्षिक 2,30,000 सम्म पुगेको थियो। त्यसैलाई एकै वर्षमा 10 लाखसम्म पुर्याउन स्रोत र साधनको व्यापक परिचालन गर्नुपर्ने हुन्छ। त्यस्तो स्रोत र साधन अहिले भए जस्तो देखिँदैन। आप्रवासन पक्षधर एउटा पैरवी समूह अमेरिकन इमिग्रेसन काउन्सिलका नीति निर्देशक आरोन राइसलिन मेलनिकले भनेका थिए, आइसिईसँग अहिले 20,000 कर्मचारीहरू छन्। विज्ञहरू त्यो जनशक्तिले ट्रम्पको अभियानले सोचेको सङ्ख्याको एउटा सानो अंश पनि समेट्न नसक्नेमा सन्देह व्यक्त गर्छन्। राइसलिन मेलनिकले देश निकालाको प्रक्रिया लामो एवं जटिल हुने अनि अप्रमाणित आप्रवासीको पहिचान र पक्राउपछि मात्र त्यो सुरु हुने बताएका छन्। त्यसपछि पक्राउ परेका मानिसहरूलाई छुट्टै आवासमा राख्नुपर्छ। त्यसपछि उनीहरूलाई वर्षौंदेखि मुद्दाहरू थातिरहेका प्रणालीमा अध्यागमन मामिला हेर्ने न्यायाधीश सामु पेश गरिन्छ। त्यसपछि मात्र पक्राउ गरिएकाहरूलाई अमेरिकाबाट निकाला गरिन्छ। त्यस प्रक्रियाका लागि उनीहरूलाई स्वीकार गर्ने देशबाट कूटनीतिक सहकार्य आवश्यक पर्छ। यी सबै कामका लागि आइसिईसँग दशौं लाख मानिसहरूलाई प्रक्रियामा लैजाने क्षमता नभएको सहजै देखिन्छ, राइसलिन मेलनिकले भनेका छन्। ट्रम्पले नेसनल गार्ड वा सैन्य बललाई सो काममा संलग्न गराउन सकिने बताएका छन्। तर अमेरिकाको सेना अध्यागमन सम्बन्धी मामिलामा अमेरिका मेक्सिको सीमामा मात्र संलग्न भएको छ। ट्रम्पले त्यो योजनालाई कसरी कार्यान्वयन गरिन्छ भन्ने खासै केही बताएका छैनन्। यो वर्ष सुरुमा टाइम म्यागजिनलाई दिएको अन्तर्वार्तामा ट्रम्पले आप्रवासीहरूलाई पक्राउ गरेर राख्ने नयाँ केन्द्रहरू स्थापना गर्ने, प्रहरीलाई अभियोजनबाट उन्मुक्ति दिने र सहकार्यका लागि प्रोत्साहन दिने सङ्केत गरेका थिए। कडा अध्यागमन नियमनको वकालत गर्ने नम्बर्स युएसका अनुसन्धान निर्देशक एरिक रुवार्क सीमामा कडाई हुनुपर्ने तर्क गर्छन्। त्यो प्राथमिकतामा हुनुपर्छ, त्यसो नभए तपाईँले अमेरिकाभित्र निकै कम प्रगति हासिल गर्नुहुनेछ, उनले भनेका छन्। त्यसकै कारण मानिसहरू आइरहेका पनि छन्। उनले अप्रमाणित कामदारहरूलाई रोजगार प्रदान गर्ने कम्पनीहरू विरुद्ध कडा कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरू कामका लागि आइरहेका छन्, उनले भने, अनि उनीहरूले काम पाइरहेका छन् कि किनकि आन्तरिक कार्यान्वयनकर्ता आधारभूत रूपमै काम नगर्ने भएको छ। 10 लाख वा त्यसभन्दा बढी मानिसलाई देश निकाला गर्न अर्बौंदेखि खर्बौं डलर खर्च लाग्ने अनुमान विज्ञहरूले गरेका छन्। सन् 2023मा परिवहन र देश निकालाका लागि आइसिईसँग 42.2 करोड डलर बजेट थियो। त्यो वर्ष उक्त निकायले 1,40,000 जनाभन्दा बढी मानिसलाई अमेरिकाबाट निकालेको थियो। नियन्त्रण केन्द्रहरू बनाउन तथा आप्रवासीहरूलाई अमेरिकाबाट निकाला गर्न उडानहरूको सङ्ख्या बढाउन पनि ठूलो लगानी चाहिन्छ। राइसलिन मेलनिकका अनुसार त्यस्तो खर्च करोडौंदेखि अर्बौं डलरसम्म पुग्न सक्छ। ट्रम्पले अमेरिकाको दक्षिणी सीमामा बनाउन थालिएको पर्खाल पुरा गर्ने, फेन्टनिलको तस्करी रोक्न समुद्रमा नाकाबन्दी गर्ने र हजारौं सुरक्षाकर्मी परिचालन गर्ने जस्ता वाचा पनि गरेका छन्। ती सबैका लागि साधन र स्रोत पक्कै पनि चाहिन्छ। वासिङटन अफिस अन ल्याटिन अमेरिकामा कार्यरत आप्रवासन तथा सीमा सम्बन्धी विषयका विशेषज्ञ एवं आई ज्याक्सनका अनुसार सामूहिक देश निकालाले भयावह परिदृश्य ट्रम्प प्रशासनका लागि जनसम्पर्कको दृष्टिकोणबाट पनि हानिकारक बन्न सक्छ। अमेरिकामा प्रत्येक समुदायले आफूले चिने जानेका र माया गरेका मानिसहरूलाई बसहरूमा राखिएको देख्नेछन्, उनले भनेका छन्। तपाईँले टिभीमा बालबालिका र परिवारहरू रोइरहेको पीडादायक दृश्यहरू देख्नुहुनेछ। ती सबै कुराले नराम्रो छाप छोड्छन्। त्यो पारिवारिक बिछोडको कुरा हो, तर त्यो ठूलो परिणाममा हुनेछ। ट्रम्पको पहिलो 4 वर्षे कार्यकालमा झन्डै 15 लाख जनालाई अमेरिकाबाट देश निकाला गरिएको थियो। बाइडन प्रशासनले अमेरिकाबाट बाहिर निकालेका विदेशी आप्रवासीहरूको सङ्ख्यामा पनि त्यसको छेउछाउ पुग्न लागेको थियो। बराक ओबामाको दुई कार्यकालमा 30 लाख जनाभन्दा बढी आप्रवासीहरूलाई अमेरिकाले निकाला गरेको थियो। आप्रवासन सुधारका पैरवीकर्ताहरूले उनलाई डिपोर्टर इन चिफ अर्थात् देश निकाला गर्ने प्रमुख व्यक्तिको संज्ञा दिएका थिए।
आधुनिक अमेरिकाको इतिहास हेर्ने हो भने सन् 1954मा सम्भवतः सबैभन्दा ठूलो सामूहिक देश निकाला भएको थियो। त्यस वर्ष अपरेसन बेटब्याक अन्तर्गत 13 लाखजनालाई अमेरिकाको सीमाबाट बाहिर पठाइएको थियो। मेक्सिकोका मानिसहरूलाई अपमानपूर्वक भनिने शब्दबाट उक्त अभियानको नाम राखिएको थियो। उक्त अभियानले सार्वजनिक विरोध पनि खेप्नु पर्यो, किनभने केही अमेरिकी नागरिकहरू पनि देश निकालामा परे र खर्चको विषय पनि उठ्यो। सन् 1955मा यो अभियान टुङ्गियो। आप्रवासन विज्ञहरू उक्त अभियानलाई देश निकाला गर्ने अहिलेको प्रयासहरूसँग तुलना गर्न नमिल्ने तर्क गर्छन्। उनीहरूका अनुसार उक्त कारवाही परिवार भएका र टाढाका अन्य देशबाट आएका मानिसहरूप्रति नभई मेक्सिकोबाट एक्लै आएका पुरुषहरूप्रति लक्षित थियो।